Hello everyone, welcome back to Nepal Uncovered Daily. शनिबार हामी चाहिँ त्यत्तिकै उता भोरले झरनामा आएको थियौँ क्या, अनि त्यहाँनिर पानी ठुलै रहेनछ, अनि ल छेद जाउँ न त भनेर छेद आएको। यहाँनिर अस्ति नै सुकुटी खाँदा रमाइलो मिठो भएको थियो क्या, अनि त्यो नि छ कि भनेर आएको। अहिले अफ सिजन रहेछ, यतातिर चाहिँ पसलहरू खुल्ला हुँदो रहेछ क्या, अनि कुनै पनि खुल्ला रहन्छ यहाँ छेदमा चाहिँ। मासतिर लामबगरमा चाहिँ थाहा भएन। भिडियो पुरै हेर्नु होला, मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। सिङ्गटीतिर गइदिनु लागेको, झरना हेरिदिनु पऱ्यो भनेर। अहिले भर्खर एउटा ब्रदरले झरना त सानो छ भन्दै भनिरहेको थियो यार, तर मलाई कसैको विश्वास चाहिँ लाग्दैन। The fuck man, जिब्रै लडबडाइरहेको छ। के भन्छ अरूले हेर्ने पर्सपेक्टिभ राइट र मैले हेर्ने पर्सपेक्टिभ is very different, or तपाईँले हेर्ने पर्सपेक्टिभ जुन चाहिँ नजरले हेरिन्छ एकदम फरक हुनसक्छ होइन। दामी, मैले भर्खरै डिस्क प्याड चेन्ज गरेँ क्या, पछाडि रियर ब्रेकको सब ख्याइसक्यो। मोबिल हाल्न गएको मान्छे यार, म त उहाँ प्याड पनि चेन्ज गरेर आएँ यार। ब्रेक चाहिँ दामी लाग्ने भएछ अहिले, 50% मोर स्ट्रेन्थ छ क्या ब्रेकमा। That's like bike maintain गर्नुको बेनिफिट। भाइले कसरी हेर्छ बाइक चाहिँ, हेर्छन् है सानसानो भाइहरूले। त्यही भएर मलाई सानसानो भाइहरू चाहिँ ठिक लाग्छ क्या, ठुल्ठुलो भन्दा पनि। ठुल्ठुलोको एटिट्युड र इगो नै ठुलो हुन्छ क्या, जति ठुलो भयो त्यति इगो ठुलो। सानसानो भाइहरूले चाहिँ जजमेन्टै गर्दैन क्या। That's what I love about kids. तेल हालौँ यहाँ 1000 रुपियाँको। शनिबार चाहिँ अलिक स्लो हुन्छ कि के हो?
होइन, अब सिजन आज शनिबार चाहिँ प्याक हो।
ए हो,
अहिले त अब
कति भयो तेल? 204 रहेछ। दाइ मेरो युट्युब नि सब्सक्राइब हानिदिनु न यसो, नेपाल अनकभर डेली भन्नु त दाइ। मामालाई फोन गरौँ।
हेलो।
मामा कहाँ हो?
हजुर, म यहाँ टोपर आइपुगेँ।
टोपर। ए ल म ट्याक्क तेल पेट्रोल हालेँ, 15 मिनटमा पुग्छु। ल भेट्नुभयो? ए ल ब्लग छ अलिअलि यसो रमाइलो। म आज नि बनाउन हिँडेको हो, त्यहाँ भोरले झरना हिँडेको। दाइले नेट चलाइराख्नु भएको रहेछ अनि यसो रिक्वेस्ट गरिहालेको, काम लाग्यो। ओए भाइजर लगाउनु पर्ने नि त यार आँखामा, कमन। ब्रेक चाहिँ लाइक सही भएको छ क्या यार, यस्तो मजा आउँछ यार। लाइक कुनै एउटा कुरा अपग्रेड गर्दा पनि क्या बाइकमा लास्ट मजा आउँछ। दामी ब्रेक लाग्ने भएको छ क्या, I love it fucking. मैले चाहिँ चेन स्प्रे हाल्थेँ क्या, अनि मोबिल हाल्नु गएको यार, ब्रदरले त यार यो नि खत्तम छ टायर, यो सब घोटिदिन्छ भनेर भनिहाल्यो। अनि ल ठिकै छ नि त भनेर बाइकको अब अलिकति नराम्रो कुरा सुन्ने बित्तिकै लास्ट स्याड लाग्छ नि त, माया लाग्छ क्या लास्ट चाहिँ। वेदरले चाहिँ साथ दिन्छ जस्तो छ। बिहान चाहिँ धुम्मै हुस्सी लगाइरहेको थियो, अनि नजाने कि जस्तो कुरा नि आएको थियो दिमागमा। बाइकको चाहिँ के भइरहेछ भने राइट फुट ब्रेक चाहिँ एकदम भाइब्रेट गर्ने भएको छ, फिल हुने गरी। पहिला चाहिँ फिल हुँदैन थियो, यो भएको चाहिँ 10 दिन भयो होला। बाइक अब पुरानो भएको त होला नि होइन। लाइक कति 4 महिनामा ब्रेक प्याड फेर्नु पर्यो यार, 2800को भनेपछि बाइक मेन्टेन गर्न त आज त पैसा चुन लाग्यो, 1000 रुपियाँको तेल। हेलमेटले नि नयाँ हेलमेट मागिसक्यो, हेलमेट सरेर वाक्क लगाउँछ। गोप्रो भएपछि त झन् ह्याप्पी हुँदो रहेछ। स्याम्पू आएछ, स्याम्पू मिठो भाइब्रेट हुने भएको छ क्या फुट ब्रेक चाहिँ। यहाँबाट इबी आइरहेछ, इबी आइरहेछ। म कहाँ कुथरी पुग्नु लाग्यो, कुथरीबाट चाहिँ मामालाई पिक गर्छु। त्यो बरु हन्सन बजाइन्न, आफ्नो साइड च्यापिन्छ। त्यस्तै गाह्रो साह्रो पऱ्यो भने नालीतिर हालिदिने हो, गाडीहरूलाई चाहिँ हान्न नदिने हो। बेलामै जानुपर्छ, बेलामै फर्किनुपर्छ भनेर मामाले भन्नुभएको छ। अब बेला त त्यस्तै हो, किनभने के के गर्दा के गर्दा ढिला भइहाल्यो। सामान पठाउनु थियो काठमाडौँ, एक बोरा सामान पठाएँ। त्यो बसले सामान त हाल्थ्यो, उहाँ सिट मुनि हालिदिन्छु भनेर भनेको थियो। सामान टेक्ने ठाउँमा हाल्दैछ भने चाहिँ बिजोग हुन्छ। अब यहाँ आइपुग्नु भएछ भने सजिलो हुन्छ, यदि भएन छ भने कुर्नुपर्छ एकछिन। Is he here, is he not? पारी बस्नुहुन्छ बस्न त त्यस्तै लाग्यो, तर आइपुग्नु भएको छ कि छैन भन्ने कुरा हौ। टोपर भनेपछि त गफ दिनुभयो मामाले मलाई, पक्कै नै गफ दिनुभयो। ल मामा बस्नु। कति बज्यो यार ठ्याक्कै?
टाइम हेर्नुपर्छ, नहेर्नु।
बस्नु घडी छ मेरो यहाँ,
10:14।
10:14 भयो ल।
ल लागि खाने अहिले पनि खोलिदिन्छु ल रोकेको बेलामा।
के हो ज्याकेट? गर्मी भयो। माइजू यहाँ मकै लिन हिँड्यो अरे कहाँनिर, मकैको चट्टारो छ। कतैको भिडियो हान्नु छ भने भन्नु है अब।
भइहाल्छ नि भान्जा, म भनिहाल्छु तपाईँलाई। दिन चाहिँ जे होस् बिहानभन्दा धेरै खुल्यो।
अहिलेसम्म त साथ दिइरहेछ। छैन रे झर्नै ठुलो छैन रे। अहिलेको बसी आइपुगेछ ट्र्याक्टर हालेर त।
यिनीहरू स्लो हुने भने टर्निङमा त हो नि भान्जा, नभए त्यस्तो खाल्डा खुल्लीमा त यिनीहरूले त्यति साह्रो प्रेस पर्दैन कि। टर्निङमा चाहिँ पुरै स्लो गरेर झार्नुपर्छ।
पिकअप नि हाम्रो बाइकहरूको जस्तो हुन्न नि त, छिटो
अनि जस्तै सानो गाडी चाहिँ अझ कम स्लो गर्नुपर्छ कि यिनीहरूभन्दा।
यिनीहरूको फेरि एकचोटि स्लो हानेपछि ओह्रालोमा त जान्छ, पिकअप लिन नै टाइम
उकालोमा त अनि
पिकअप लिन नै टाइम लाग्छ।
के हो यस्तो हाइवा टिप्परहरूको चाहिँ पावर हुन्छ, झट झट दिन्छ टर्निङ चलाउँदा।
साइड लाइट दिइरहेछ कहाँ दाइ, अनि जा भन्दै थिएँ क्या टर्निङमा जाने त।
यहाँ पनि फुल रथ भन्दा टेन्सन छैन, यही खोला हो क्या मान्छे बगाउनु।
ए हालेर छ त अहिले त मान्छे बोकाउने खोला यही हो।
ए हो,
यो झन् ठुलो भएको छ त।
यो चाहिँ पल्लो भन्दा ठुलो यो सुन्द्रावती खोला हो नि त भन्छ।
ओए माचिक्ने पानी पऱ्यो नि त ल्याप्प। तपाईँलाई पऱ्यो?
परेन परे नि के भएर भन्छ।
भिज्छ नि यार मामा, दिमाग खराब हुन्छ। के देख्छ र यहाँबाट त? ऊ त्यो गाउँ,
अलि पल्लो
ऊ यो गाउँ,
यही साइड, यही साइड, यहीँ यो घरमा चढेर
घरमा चढेर त यस्तै, यहाँबाट हान्नु न।
आफ्नो गाउँ ट्याक्क दुई क्लिप बनाउनु पऱ्यो नि।
ओइ ल, यो त रातो रातो घर रहेछ नि त।
नमुना बस्ती यही हो क्या, यो नि
सोती बजार आइपुग्यो हामी चाहिँ, 20 किलोमिटर कुदाएछ तरिकोटबाट। यहाँको उकालो त न्युट्रलमा पक्कै जाँदैन यो, यहाँ उकालो छ नि होइन।
यहाँ हाम्रो भिडियो आइरहेको थियो।
त बजारमै त्यस्तो हिलो भएको यार। हेलमेट लाउने तरिका चाहिँ खतरा लाग्छ क्या, दादाहरूको हो नि त फेरि यसरी अड्काउने।
टाउकोमा टक्क अल्झायो। त्यो भएपछि अनुहार चिनिन्छ नि त भान्जा।
हेलमेट लगाएको र नलागेको फरकै भएन नि। ए बाटो त अनि एक लट माटो बगाउँछ, ढुङ्गा छोडिदिन्छ। कता हो फेरि गुरुङ थियो यार, मामाले केटीसँग बोलेर सब थाहा छ यार।
होइन नि,
सब गुरुङथीको केटी कता कताको।
यता त अनि हामी पहिला गाडी लिएर हिँड्दा नै गइन्थ्यो कि।
ए जिस्काएको है केटा हो मामालाई यहाँ फेरि हन्टर मामा हुनुहुँदो रहेछ भनेर फेरि यहाँ बोल्ने केटीहरू नि नबोल्लान् र आफू होइन। त्यतिखेर भर्खर भर्खर बर्खा लाग्दै थियो नि त। यहाँ अझै छापेर चाहिँ हेर्नु न, पछि अस्ति नै यो छापेको थिएन। यहाँ फ्रेस उस छ, के भन्छ होला, ग्राभल।
ग्राभलमा
अलिअलि हावा लाएर चाहिँ अलि साथ दिइरहेछ गर्मी, तर हामीलाई त कस्तो हावै परेको छैन यार। यो डाँडोमा यहाँ तलबाट आएको हावा त हामीलाई त परेकै छैन यार। यो त बगेको बाइक त पुरै होइन, झन् छेउछेउबाट राम्रो होला भनेर ल्याएको, छेउछेउबाट त भित्ता भित्ता बग्छ यार। उता अगाडि नै बाइकको टोली छ जस्तो,
आज शनिबार हो नि त।
एक्सपल्स रहेछ एउटा। लामबगर नै जान्छन् होला नि कोही कोही त। ए बल्ल बुझेँ, अघिको
मैले भन्नु ठ्याक्कै त्यो झर्ना चाहिँ अगाडि आउँछ क्या।
बुझेँ मैले। अघि मैले यहाँ भुलेछु नि त, कुरै छुट्याएछु मैले। पारी जाने भनेको पर्रेबाट भन्नुहुन्थ्यो, त्यही रहेछ। अघि कुरा भएको थियो त।
कहाँबाट भैँसी ल्याउनु भयो बुबाहरूले, हिँड्दैन भैँसी यस्तो गर्मीमा। अस्ति मेरो बोका त नै त्यही बिचरा यार, पानी हालिदिनु बुबा यार एक दुई जग बरु यसो किनेर।
मन तात्यो होला त्यो कालो भैँसीलाई। त्यो उपाय त लगाइसक्यो, भैँसी भिजेकै छ। बुढाहरूलाई फेरि त्यस्तो त भइहाल्छ।
ए झर्ना चाहिँ ला सानो छ, अब हामी त छेद छेद जानुपर्छ जस्तो छ झर्ना हेर्नलाई यार,
ठुलो झर्नाहरू
ठुलो झर्ना हेर्न छेद छेद त कति टाढा छ। झर्ना हेर्न आएको है आज चाहिँ हामी है, तर झर्ना चाहिँ त्यस्तो उस रहेनछ, एकदमै हुन्छ नि हेर्नै मजा आउने हो। पानी परे भए चाहिँ हुन्थ्यो होला, पानी परेको छैन। हिजो राति पनि पानी परेन, तर ठिकै छ, घरबाट निस्किन पाउँदै खुसी हो नि म। घामले पोल्यो, उता अलि शीतल हुन्छ
शीतल त अब यही झर्नामा एक शीतल भइगयो नि।
होइन, छेद छेदमा शीतल हुन्छ यहाँको भन्दा। छेद छेद झर्ना जाने, अब ठुलो झर्ना हेर्ने नि, सेक्सी झर्ना हेरेर आउने नि। यो अब यो अलि यो एक्स गर्लफ्रेन्ड भयो क्या अब। यो अब नयाँ एकदम दामी फिगर भएको गर्लफ्रेन्ड खोज्न जाने। पानी कहाँ मामा त्यो पाइयो यार, तपाईँलाई म झन् छेउबाट लगिदिन्छु।
हुँदैन रबिनले त अब
भिजाइदिएर टाउको भिज्छ तपाईँको त।
टाउको पनि लाग्छ लाग्छ है भन्नु
हुन्छ मामा हुन्छ। ऊ त्यो झर्ने ठ्याक्क झर्नुभन्दा उसमा जानुपर्ने रहेछ। ओए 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 लप्पै भिज्ने रहेछ नि त। ए बा प्रभु,
काम चाहिँ गऱ्यो
यहाँबाट खिच्नु न मामा, कति भिज्यो यार। उताबाट एक क्लिप हान्नु न त्यो झर्नाको के भिजाउँदो रहेछ त यार।
त्यही भएर त यो।
अब छ्याप्पै भिजाउँछ यो दिदीहरूलाई, बाहिर बस्नुभयो। खतरा नुहाउने भयो यो ड्राइभर त लास्टै फटा रहेछ यार, रोकिदिएर आयो क्या त्यहाँ त। जानी जानी रोकिदिएर आयो क्या ड्राइभरले त यार। त्यो ड्राइभर त क्या फटा रहेछ, रोकिदिएर आयो क्या त्यहाँ।
ए मैले लिन्छु सबै छ, तपाईँलाई हुने नि छ मलाई हुने नि छ दुइटै।
ऊ त्यो ज्याकेट छ जाउँ भन्नु,
अनि सही गरे हो त्यसले।
सही गरे। कति बज्यो टाइम हेरौँ न। अघि हामी कहाँ कुथलीबाट कति बजेको थियो यार? 10 बजेर 15 मिनट भएको थियो। 11 भनेपछि
कहाँ हिँड्यो
11 1 घन्टा 15 मिनट त भएछ त।
कति बजेछ अरे?
11:30 भयो कि, 1 घन्टा 15 मिनट लागेको छ क्या हामीलाई। 10:15 भनेपछि त त्यही त हो, 11 11:30 भयो। नयाँ बाटो घर। धन्यवाद दाई। दाई हो कि अब दिदीले त पक्कै कुदा छैन होला। दौडाउने ठाउँमा चाहिँ दौडाउनु पर्छ। यहाँ सुरुङ छ नि त होइन, हामी सुरुङमा आइपुग्यो नि त।
अँ
ब्रोले उठ्यो उठ्यो ल। स्टे मामालाई
होइन, म पनि लिन्छु नि त खुट्टामा। तपाईँ खुट्टामा नलिनलाई चाहिँ फ्याल्न खोज्छ होइन।
ब्रदर त एकैछिनमा थाके जस्तो छ उठेर। म त फेरि स्ट्यान्डिङ राइड त स्टामिना त बवाल छ नि त। लप्ची पुरै हानेको, लप्ची ओहोरदोहोरै हानेको। अनि छेदछेदको सुकुटी सही छ है, सुकुटी र झर्ना भएर मात्र जान लागेको हामी चाहिँ, नत्र गइन्न थियो। होइन मलाई एक्लै चाहिँ उस लाग्दैन, एक्लै त उठेपछि बाल भएन।
दुइटामा झन् लोडले झन् लिन्छ नि मान्छे,
होइन अप्ठ्यारै हुन्छ नि मामा,
झऱ्याप्प बस्छ नि। आफूलाई फिल मात्रै त्यस्तो लाग्ने हो नि, एक्लैमा जस्तै बाइक फ्याल्नु र दुईजनामा अलिक कम फ्याल्छ नि त लोडले।
मलाई त एक्लै लास्ट मजा लाग्छ।
होइन, मजा त हुने भयो कि, तर फ्याल्नको लागि भन्नु खोजेको क्या मैले।
बुझेँ। पर्सि तपाईँले एक्लै कुदाएपछि थाहा पाउनुहुन्छ अनि त्यसपछि अहिले जति भयो नि। यता पारिन रोड रहेछ यार, सुरुङ पुग्ने ठाउँ हो
होइन होला, केही राखेको के होला।
त्यो। होइन उता अहिले सुरुङ खनेको, अहिले खने सुरुङ छ नि, हो त्यो सुरुङको पारी पुग्छ यो, मैले थाहा भइसक्यो।
ए अँ होला,
यहाँ नि झर्ना थियो नि अगाडि थाहा, एउटा सानो के, त्यो नि ठुलो भयो होला नि।
त्यो चाहिँ आइपुग्यो त। त्यो अर्को भित्तामा बारेको
ए मा यत्रो भित्ता च्यापेर ल्याइदिइरहेको छन्, गाडीको मतलब छैन।
मैले कङ्ग्रेस हो, बाल छैन।
म त कहाँ अरू जस्तो राइडर हो त, म त एकदम बरु रोकेर बसिदिन्छु नि म त। फेरि दादा चिलमा छ भन्दै रोकिदिने हो। हामीलाई कहीँ पुग्नु परेको छैन, यहाँबाट खिचौँ न यो यसको।
उल्टा भएको रहेछ है यहाँ चाहिँ।
यामा बाइक कतिको बलियो रहेछ अब थाहा हुन्छ नि त। परेवा जोडिरहेछ नि। यहाँ पनि झर्ना छ नि,
त्यो मासु मासुको गन्ध आयो भन्छ यार त्यहाँ,
सुकुटी बनाएर सेर्पिनी छन् कि क्या हो यार, सेर्पिनी बे गर्नु भनेको छ मलाई त यार।
पुरै मासु मासु आयो। झर्ना भन्दा सानो ठुलो हुँदैन नि भान्जा, शीतल त दिँदो रहेछ नि त होइन।
मलाई त ठुलै मनपर्छ। यहाँ टन्नै काम भइरहेको रहेछ नि, काम भएछ नि यार, याद गर्नुभयो यो रोडमा क्या टन्नै काम भएछ क्या।
हजुर अँ अलिअलि तपाईँको यो त सधैँ नै गरिरहेको हुन्छ नि उनीहरू त, लामबगरले गर्दाखेरि त्यहाँ त विभिन्न काम भइरहेको हुन्छ नि त।
त्यही पुरा ढुङ्गा छापिरहेको रहेछ टन्नै ग्राभल।
यो चाहिँ ठुल्ठुलो गाडीहरू चढ्दैन भन्ने उसले हिसाबले बनायो होला नि कि।
ए यो त्यो सुरुङ यहाँ चाहिँ आउँछ कि क्या हो यार?
यो सुरु होला त, यो त सुरु यो चाहिँ होला त।
ए हो 2 रहेछ नि त यो है। होइन उहाँ अगाडिको नि कति थियो त के थाहा हामीलाई, उहाँ 2 थियो कि
अहिले जाँदा हेरौँला नि, यहाँ पौडी सौडी खेल्छन् क्या छोराहरू।
2 थियो कि 3 थियो। ल यहाँ त उस लिएर आउनु पर्ने रहेछ नि त यार। कुनैमा म त शीतलमै रोकेँ यार, घाममा नजाने। पौडी खेलेर यहाँ क्यारिङ खेल्ने ठाउँ रहेछ। शीतलमा त रोक्यो, पारी जानु पर्यो यार। के छ भाइ, पौडी खेलेर आएको? डुबाउँछ तिमीलाई, डुबाउँछ यहाँ यो पोखरीमा तिमीलाई डुबाउँछ, यो पोखरीमा तिमीलाई डुबाउँछ। तिमी डुब्छौ? ठुलो मान्छे नि डुब्छ, म नि डुब्छु। म डुब्दैन।
यति यति आउँछ।
हो र, अर्कोचोटि पौडी खेल्न आउनु पऱ्यो म नि। तिमीहरू नाङ्गै छ सब। एक दुई पो भाइले लुगा लगाएको छ, केही हुँदैन भाइ। हाँस। तिनीहरू भाइहरू चाहिँ डुब्छन् रे, हाम्रो चाहिँ घाँटीसम्म, मेरो चाहिँ घाँटीसम्म आउँछ भन्दै थियो कि।
ए अँ यिनीहरू लप्चे हिँडेको त होइन नि।
यिनीहरू सोध्नुपर्छ अहिले, छेद छेदमा रोक्छन्,
अहिले छेउमा बस्यो भने चाहिँ फर्काइदिनु पर्थ्यो यार बिचरा। उहाँ पुगेर बिजोग भयो नि त। अनि अस्ति नै केटाहरू पनि 3 बजीतिर माथि पुगेर फर्केछन् बिचराहरू।
बाटो खुला नि हुनसक्छ नि त भने क्या मामा। हाइड्रो छ अनि प्रोजेक्ट अनि खुलाउनु परिहाल्यो नि त्यहाँ त।
त्यो उँभो त छैन नि त।
ए त्यो खोला बगाएको ठाउँमा
खोलामा त्योभन्दा उँधोसम्म त जाँदो रहेछ क्या, गएकै हो तिनीहरू। मेन खोलामा जुन पुलबाट तार्ने पनि तपाईँको पुरै ल्याएछ क्या पारी चाहिँ। त्यो ठाडो उकालो थियो नि।
लग्यो भन्नाले त्यहाँ माटो खसेर रोकेछ ढुङ्गाले, मैले हेर्दा चाहिँ।
हो, तपाईँले झन्डै बाइक हालेको थियो नि। हो, त्यही भएर।
पानी पानी पानीको के कमी क्या नेपालमा, तर पानीकै कमी छ नेपालमा यार कति ठाउँ। टाइट यार नेपाल लास्ट बिजोग छ यार नेपालमा। सब विदेश जाऊ है मा, नेपाल नबस यार, काम छैन। विदेशमा भए राम्री केटी नै हुन्छन्। मेरो चाहिँ भाग्य फुटेर आएको है म चाहिँ। ओए ओए बाइक त यार त्योहरू सब त्यही भएर विदेश जाऊ। यत्रो पानी भएको देशमा त पानी छैन यार। उहाँ धानमा पानी नपुगेर उहाँ रोपाइँ गर्न मान्छेको बिजोग हुन्छ।
हो नि।
कुलो लगेर गामगुम सरकारले त्यति गर्नु सक्नुपर्ने हो नि त। सरकार त के भन्नु, वडाकै अध्यक्षहरूले गर्नु सक्नुपर्ने, तर सबलाई आफ्नो गोजी भर्दै ठिक छ ठिक। अब बत्ती मात्र निकालेर के गर्ने हो क्या, खानेपानीकै बिजोग किनेर नि। बत्ती निकाल्ने पैसाले पहिला पानीको सुविधा चाहिँ काठमाडौँमा भर्नुपर्ने हो क्या। सहर सफा हुनलाई पानी चाहिन्छ क्या मामा,
अँ
पानी नै नभएपछि त सहर गन्दगोल भइहाल्छ नि। घन्टिकाले के गरे, घन्टिकाले के भन्छन्, घन्टिका नि त्यही हो नि।
घन्टी नै।
बालेनको बिजोग भइरह होला, ऱ्याप हाने जस्तो कहाँ सजिलो हुन्थ्यो त्यो होइन र।
अँ शीतल हुन्छ
डेन्जर खोला त मा तर खतरा हो नि यार।
अन्त एक सडमा कुदाउँछ होला भने हान्नै सकिँदैन नि। यही बाख्राहरूलाई त फोहोर गरेर हिँड्छु रोडभरि।
उयो बाख्रा हाल्यो बेला थाहा हुन्छ मामा कसरी लान्छ, बोको एउटा हालिदियो भने भयो।
एक नासेर छन् फेरि बाख्राहरू होइन।
अँ भाइलाई नि गर्मी भएको छ। म यहाँ भएको भए नि यसरी बस्थेँ।
म नाङ्गै त हो नि भान्जा यहाँ, अनि मरिहालिन्छ नि।
त्यही
के खोलामा जाने शीतल हो त।
तपाईँ माटीमै त्यस्तो गर्मी हुन्छ भन्नुहुन्छ, अनि यहाँ त ढलान घरमा बस्दा त मर्दैन।
माटीमै म टी सर्टै नलगाइ बस्छु यार माटीमै। खै टोली आए टोली, घुम्ने टोली नै हो नि नानी। आजकल त पैसा भए नि नभए नि घुम्छन् क्या, जे भए नि। बाइक चाहिँ कुद्नु पर्यो।
एकचोटि पहिरोले आएर झ्याप्प थिचेर खोला बग्यो भने त अनि तामाकोसीदेखि लिएर सिँगटी बजार त अनि तनावग्रस्त हुन्छ त भन्छ।
त्यत्रो नआउला यतातिर, अहिलेसम्म आएको छैन। यो चाहिँ कति प्रोजेक्ट रहेछ, प्रोजेक्टै लेखाएको छैन यसमा। यो आबन्डन हो, यो नो मोर प्रोजेक्ट।
लेखाएको छैन भन्छ।
भाइले बाइक लिएर आएछ, कसको दाइसकेको होला, हेर्दैछ कुन चाहिँ बाइक रहेछ यो भनेर। बाजी परिरहेछ कि क्यारम बोर्डमा। कुन ठाउँमा आइपुग्यो हामी?
पानी आउला जस्तो छ माथिबाट, त्यही भएर चिसो आएको।
आइसक्यो नि उता त। यो ठाउँ कुन चाहिँ हो मामा?
हजुर,
यो ठाउँ कहाँ हो थाहा छ?
यो अब जगत आइपुग्नु लाग्यो होला, जगत बजार उ त्यो पल्लो
मैले त अन्दाजै पाएको छैन क्या, अस्ति दुईचोटि आएँ तर
त्यो खोला पुल तरेर यस्तो ढलान पहिला बाइक बिग्रिएको थियो नि जाँदाखेरि एउटाको
हामी एउटा भाइसँग बोलेको थिएँ त, याद छ?
भाइसँग।
एउटा भाइ थियो त हजुरआमासँग।
ए अँ कट्नुपर्छ
त्यो कट्नुपर्छ। के भयो भाइको बाइक
छेउ छेउ
छेउ भनेर यता हालिदिएर अरे क्या।
त्यो हो क्या। म मामा ट्राई गरेँ मा भएन। यो पानी त यही खोजमा मात्रै आएको रहेछ। यो खोज कट्यो भने हामीलाई कुट्दैन त्यो पानीले।
है
वाटर भर्सेस राइड हो।
वाटर भर्सेस राइड होइन, नेपाल घुमेर भ्याइदिनु पर्यो भनेर। ल है भेटिसक्यो पानी।
हामीलाई पानीले भेट्यो भने खोज कट्यो भने हामीलाई आउँदैन। त्योभन्दा पल्लोपट्टि पानी परेकै छैन।
त्यही भिजायो भने बाइकलाई गएर पिट्ने हो कति उता गएर। त्यही खोजतिर गएर त यता हामी निस्किहाल्छ नि। शीतल चाय होइन है,
झन् खोज खोज छिर्नु परिरहेको छ, अझै एउटा खोज बाँकी छ।
खतरा आएछ है त्यताबाट। केही भएन मामा, अब धेरै भिज्यो
त के हुनु मान्छे।
भने एक एक गिलास खाइदिनुपर्छ।
यो भिजाइ त केही भिजै होइन नि भन्छ, हात्ती छहराको भिजाइले त यार।
अब तपाईँ त्योभन्दा नि डेन्जर भिज्नुहुन्छ क्या एकचोटि, मलाई थाहा भइसक्यो। हात्ती सराको सबसे खतरा भिज्यो भने होइन, एकचोटि त्योभन्दा नि डेन्जर भिजाउनु पर्छ। किन?
अब यहाँभन्दा पारि पर्दैन क्या भन्छ नत्र त।
आमामामा एउटा बोक हाल्नु न त मामा बिचमा, बोको चाहिँ बिचमा हाल्नु न त, फर्क्यौँ यहाँबाट।
हजुर, ऊ त्यो ठुलो चाहिँ,
एउटा टक्क हालेर दसैँको लागि हुने गरी।
ऊ त्यो ठुलो चाहिँ भन्छ, त्यो ठुलो चाहिँ ठिक्क हुन्छ।
कुन चाहिँ ठुलो?
तपाईँले देखाउनु भएन, म त फर्केर बस्छु। त्यसको त रात खाने नि यत्रो छ।
बोकाहरू नि यता यता पानी नपर्ने ठाउँमा आइरहेको रहेछन् क्या। उता चाहिँ पानी पऱ्यो, अब यता आउनु पऱ्यो, यता चर्न भनेर।
पानी परेपछि त फेरि हिँडिहाल्छ नि गोठमा। पानी परेपछि बाख्रा त्यति चर्न रुचाउँदैन कि।
सिक सिक लाग्छ नि त लास्ट यिनीहरूलाई।
छेउै ठिक थियो भने
हो र, जता नि ठिक हुन्छ अब त मामा, नलडुन्जेलसम्म। अघिको केटाहरू क्या दुईजना
पऱ्यो होला नि।
होइन, सानसानो झर्नामै मजाले रोकेर बसिरहेछन् नि त।
तिनीहरू इन्जोय लिइरहेको कि अहिले यहाँ देखेर तर्सिन्छ केटाहरू।
तर्सिन्छ
सेक्सी चाहिँ यहाँ रहेछ, बाटोभरि बोक्सी हेरेर बसेर
त्यही। हामीलाई सुरु मलाई अस्ति नै लामो जाँदा त्यस्तै भएको थियो, भिडियो सिडियो खिचेँ होइन, अनि यहाँ आउँदा त छेछे झर्ना त या मासी के ल यो पनि बामै छ त यता के
झर्ना हेर्न आएको होला।
खै आफूलाई कताबाट लैजाउँछु भइरहेको थियो।
त्यहाँ कसले हेर्ने होइन,
तल इन्जिनको गार्ड पनि छैन,
माथिल्लो
माथिल्लोबाट नि माथिल्लोमा जाउँ न अस्ति नै।
यहीँसम्म आउँदो रहेछ अनि यत्रो।
ल हेर्नुहोस् छेछे झर्ना, यहाँ गाडी घुमाउनु हुन्छ अरे यहाँ ड्राइभरजीहरूले फनफनी, म चाहिँ बाइक नघुमाउने। दामी भिज्यो नि त। ए 2 मिनट मात्र बसेको थियौँ झर्नामा यार, यत्रो पानी आयो। यहाँ झन् खेत खेतमा सुकुटी खाउँ भनेको सब बन्द रहेछ, यहाँ नि शनिबार लागेछ यार। भोरले झर्ना आएको हामी डुल्न, भोर्लेमा पानी सानो रहेछ, त्यहाँ नि चिल्लै छेद आएको, छेद छेदमा चाहिँ ठुलो छ है झर्ना। तर यहाँ हामी सुकुटी खाने भनेर नि आएको है, सुकुटी रहन्छ, अफ सिजन रहेछ, बन्द। स्याड भयो, अब हामी फर्किने। 20 मिनट ठुलो पानी पऱ्यो, ल्याप्पै भिजाए। अब सिँगटी गएर खाजा खानु पऱ्यो। भैँसी खाने? तपाईँकोमा सुकुटी पाउँछ? भैँसी नै काटिपछि सुकुटी बनाउने। पल्लो घर सुकुटी बनाउँदैन?